महाशिवरात्रि भन्ने बित्तिकै बडो महत्त्वपूर्ण प्रसङ्गहरू आउँछ। यसमा धुनीको प्रसङ्ग छ। भगवान शिवलाई धुनी तापेर रात्रिकालीन समयमा विशेष गरेर हवन गरेर धुनी बाल्नुपर्छ। धुनी बालिसकेपछि राति विशेष गरेर चार प्रहरको पूजाको विधान गरिन्छ। चार प्रहरको पूजा गर्दाखेरि विशेष गरेर चार पटक रात्रिकालीन समयमा एउटा, सन्ध्याकालीन समयमा एउटा, मध्य रात्रिको समयमा एउटा, विशेष गरेर ब्रह्म मुहुर्तको समयमा र सन्ध्याकालीन समयमा यसरी गरेर चार प्रहरको पूजा हुन्छ। प्रहर पूजा असाध्यै महत्त्वपूर्ण मानिन्छ। मध्यरात्रिमा गरिने पूजा विशेष गरेर अघोरको पूजा हुन्छ। भगवान शिवलाई चार प्रहरको पूजा गरेर धुनी बालेर ओम नमः शिवायको मन्त्र जप गरेर धुनी बालेर भिन्न भिन्न प्रकारले भगवान शिवका विभिन्न भिन्न स्वरूपलाई हामी पूजा गर्ने गर्दछौँ। विशेष गरेर धुनी बाल्दाखेरि भनिन्छ महाश्मशान बस्ने साथसाथै विभिन्न प्रकारका सामग्रीहरू आभूषणमा भगवान शङ्करले नागको माला धारण गर्नुभएको छ, हात्तीको छाला ओढ्नु भएको छ, बाघाम्बर हुनुहुन्छ, साथसाथै असाध्यै महत्त्वपूर्ण हुनुहुन्छ। भगवान शङ्करलाई असाध्यै महत्त्वपूर्ण मानिन्छ। भगवान शिव अघोरी हुनुहुन्छ, सद्योजात हुनुहुन्छ, वामदेव र तत्पुरुषको स्वरूपमा हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो पवित्र पावन पाशुपत क्षेत्र आफै पनि असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो पवित्र पावन क्षेत्रमा भगवान शिवको पूजा आराधना उपासना गरेर विशेष गरेर धुनी बालेर अभिषेक गरेर रुद्रीका विशेष मन्त्रहरूलाई नमस्ते रुद्रमन्य बहुतो तैखवे नमः वाउभ्यामुदते नमः, हे शङ्कर हे भोलेनाथ तपाईलाई नमस्कार छ, सद्यो जाताय नमो नमः, वामदेवाय नमो नमः, तत्पुरुषाय नमो नमः भनेर यसरी भगवान शिवका भिन्न भिन्न रूपहरूलाई स्तुति गरिन्छ, प्रार्थना गरिन्छ। हे भोले, हे पशुपति, हे आशुतोष, भिन्न भिन्न रूपले उहाँलाई अभिषेक गरिन्छ। जलधाराले भगवान शिवलाई अभिषेक गरिन्छ प्रहर पूजामा। यसका साथ श्रीयन्त्रमा आमा दाजुभाइ दिदीबहिनीले जसले दिनभरि व्रत गर्नुभएको छ, दिनभरि व्रत गरेर रात्रिकालीन समयमा विशेष गरेर चार प्रहरको पूजा गरेर रात्रिकालीन समय जागरण बसेर शिवरात्रिको महत्त्व, रातिको महत्त्व, रातभरि जागरण बसेर भोलि बिहान विशेष गरेर व्रत समापनको लागि यज्ञान्त गोदान गर्न पूर्णपात्र गरेर भगवान शिवलाई पूजा गरिन्छ। यसका साथसाथै शिवका साथसाथै भगवान शिवको स्वरूपको पूजाका साथसाथै भगवान शिवको स्वरूपका साथसाथै अन्य देवताहरूको पूजा गरिन्छ। त्यसमा नन्दीको पूजा गरिन्छ। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, महाकाल र भैरव र भैरवीको पूजा गरिन्छ। महाकालको पूजा गर्दाखेरि अघोरको स्वरूप, यसका साथसाथै महाकालका साथ महाकालीको पूजा, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर भगवती महाकालीको पूजा गरिन्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर भनिन्छ। महा सरस्वती, महाकाली, महालक्ष्मी त्रिशक्तिहरू छन्। यस साथसाथै पराम्बा राजराजेश्वरी शक्ति भनेको भगवती पार्वतीको शक्ति हो। भगवती पार्वतीको शक्तिको पूजा भनेको शिवको पूजा साथसाथै पार्वती शक्तिको पूजा पनि गरिन्छ। यसका साथ कुमार र गणेशको, कार्तिकेय र गणेशको पूजा गरिन्छ। पूजा गर्दाखेरि भगवान गणेशको पूजाको जो विधान गरिएको छ, गणेशलाई विघ्नहर्ता, विघ्नकर्ता र विघ्नहर्ता दुईटा स्वरूपमा, विघ्नेश भनेको विघ्न गर्ने पनि गणेश हुनुहुन्छ र विघ्न हरण गर्ने पनि गणेश हुनुहुन्छ। हे प्रभु गणपति, तपाईँले कुनै पनि विघ्न नगरिदिनुहोस् है भनेर विघ्नेश्वरको पूजा गरिन्छ। चतुष्षष्ठी योगिनीको, क्षेत्रपालहरूको, द्वार मातृकाहरू, मात्रा मातृकाहरूको पूजा गरिन्छ। यसरी पूजा गर्ने विधान छ। पूजा गर्दाखेरि कसरी गर्ने, तपाईँले केही आउँदैन, जुनसुकै मन्त्र, दुध चढाउनुहोस्, दही, घिउ, मह, चिनी, पञ्चामृत जे चढाउनुहोस्, बेलपत्र जे चढाए पनि मन्त्र आउँदैन पनि तपाईँले भावपूर्ण रूपले भगवानको स्तुति गर्ने, जल चढाउने, बेलपत्र चढाउने, ओम नमः शिवाय भन्दै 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 बेलपत्र, जल इत्यादि चढाउने। पूजाको जुन विधान गरिन्छ, बेलपत्र, जल, फुल, माला, विभिन्न प्रकार नैवेद्यहरू चढाएर भगवान शिवको जुन पूजा गरिन्छ, पूजा गर्दाखेरि जलधारा प्रियो शिव, हे शिव तपाईँ अवघडदानी हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, ओम नमः शिवाय भनेर यसरी भावपूर्ण पूजा गरिन्छ। यो पञ्चाक्षरीलाई महामन्त्र भनिएको छ। ओम विशेष सृष्टि स्थिति र प्रलय तिनटै स्वरूप ओममा छ। ओम भनेको अ, उ, म, चन्द्र र बिन्दु, यी पाँचवटा अक्षरहरू छन्। चराचर जगतलाई चलाउने भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व। यो पाँच तत्त्व, सारा पाँच तत्त्वको जुन गति छ, पाँच तत्त्वको जुन अवस्था छ, यो पाँच तत्त्व नि हामीभित्र विद्यमान छ। पृथ्वी तत्त्व हामीभित्र छ, जल तत्त्व, वायु र आकाश तत्त्व हामीभित्र छ, प्राण तत्त्व हामीभित्र छ। त्यस कारणले गर्दा आशुतोष भोलेको जुन पूजा गरिन्छ, शास्त्रमा वर्णन गरिएको छ, ओम नमः शिवाय भन्दाखेरि त्यो पाँच तत्त्वको तरङ्ग, त्यो पाँच तत्त्वभित्रको चेतना, पाँच तत्त्वभित्रको ऊर्जा हामीभित्र सन्निहित हुन्छ।
पृथ्वीको शक्ति हामीभित्र आदान हुन्छ, पृथ्वी शक्ति, जल शक्ति, वायु र आकाश शक्ति हामीभित्र आदान हुन्छ। त्यसकारणले ओम नमः शिवायमा असाध्य शक्तिशाली मन्त्र मानिएको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणको क्रममा छौँ यो पवित्र पावन पाशुपत क्षेत्रबाट। यसमा दर्शनको विधान पनि छ। सबभन्दा पहिले भगवती शक्ति पार्वतीको, गुहेश्वरीको, कुनै देवीको दर्शन गरेर भगवान शिवको दर्शन गरिन्छ। नन्दीश्वरको दर्शन गरेर भगवान शिवको पूजा गरिन्छ। सबै देवी देवताहरूको दर्शन गरिसकेपछि अन्तिममा भगवान शिवको पूजा गरिन्छ, दर्शन गरिन्छ। यसको विज्ञान के हो भन्दाखेरि सबभन्दा पहिले उहाँका जति पनि छेउछाउमा चतुष्षष्ठी योगिनीहरू मात्र र मातृका गणहरू छन्, उनीहरूको दर्शन गरिसकेपछि भगवान शिवको दर्शन र पूजा गरिन्छ। भगवान शिवको दर्शन र पूजा गर्ने क्रममा हे भोलेनाथ, हे आशुतोष, यसरी ओम नमः शिवाय भनेर भनिन्छ। ओम नमः शिवायको आशय के हो भन्दा, यसको विज्ञान के हो भन्दा, ओम भनेको चराचर सृष्टिको बीज हो। तपाईँको नाक, तपाईँ मुख, मुटु, आँखा, प्रकृतिका एक एक वृक्ष वनस्पतिमा तपाईँ हेर्नुहोस्, सबै ठाउँ ओमकार देख्नुहुन्छ। जब तपाईँ यो भावले जब हेर्नुहुन्छ, बेलपत्रको डाँठलाई लिनुहोस्, पछाडिपट्टिको भाग हेर्नुहोस्, ओमकार देख्नुहुन्छ। जति पनि वनस्पति, लता, गुल्म, औषधिहरू छन्, सबमा तपाईँले ओमकारको स्वरूप देख्नुहुन्छ। त्यस्तो दिव्य छ। यस कारणले सृष्टिको बीज भनिएको छ ओमकारलाई। अब नम शब्द भनेको जसलाई नमस्कार गर्छु, कसलाई नमस्कार गर्छु? भगवान शिवलाई नमस्कार गर्छु। यो पञ्चाक्षरी महामन्त्र हो। एक एक शब्दको न भनेको जल तत्त्व पनि हो, म तत्त्व भनेको विशेष अग्नि तत्त्व पनि हो। पृथ्वी, जल, तेज, वायु, आकाश सारा तत्त्व छ। बम बीज छ। वकार, विशेष गरेर वकार भनेको वरुण तत्त्व हो, जल तत्त्व हो। त्यस कारणले हामीभित्र जुन तत्त्वको आदान छ, हामीभित्र तत्त्वको जुन बोध छ, प्रज्ञा र चेतनाको बोध हो। पशुपतिनाथको जुन बाहिरी स्वरूप देख्छौँ, अघोर स्वरूप, सद्योजात स्वरूप, वामदेव तत्पुरुष स्वरूप, छवटा मुखको जुन स्वरूप छ, जुन स्वरूप हामी देख्छौँ, त्यो स्वरूपभन्दा पनि त्यो चेतनाको स्वरूप हो। तपाईँ यदि लिङ्ग स्वरूपमा हेर्नुहुन्छ भने एउटा शिलाको लिङ्ग देख्नुहुन्छ, तर त्यसभित्र प्रज्ञा र चेतनाको जुन आदान हुन्छ, ऊर्जाको जुन आदान हुन्छ, मन्त्रद्वारा जरा आह्वान गरिन्छ, मनोज्योतिर्जुखता आदि गरेको मन्त्रले आह्वान गरिन्छ भगवान शङ्करलाई। यसका साथसाथै वन्दे देव उमापतिम सुरगुरुम वन्दे जगत कारणम वन्दे पन्नगभूषणम वीरधरम वन्दे पशुनाम पतिम। हे पशुपति, तपाईँलाई म वन्दना गर्छु, तपाईँलाई म नमस्कार गर्छु, तपाईँलाई निरन्तर म प्रार्थना गर्छु भनेर धुनी बालेर, त्यो विभूत लगाएर, विभूत शरीरमा लगाएर धुनी बालेर भगवान शिवको पूजा गर्दाखेरिको आनन्द, दिव्यताको भाव र बोध यसरी प्राप्त हुन्छ। यस कारणले आदरणीय दर्शक महानुभावहरू, पवित्र पावन पाशुपत क्षेत्र र विश्वका सारा शिव मन्दिरहरूमा आज भगवान शैव संस्कृतिको उपासकहरू, शक्ति शाक्त संस्कृतिको उपासकहरू सबैले दर्शन पूजा गर्दै हुनुहुन्छ।
खास गरेर आज महाशिवरात्रि, महाशिवरात्रिको मूल अर्थ यो हो कि आजकै दिन भगवान पशुपतिनाथ ज्योतिको रूपमा प्रकट हुनुभएको दिन र महाशिवरात्रि त्यो पनि संसारभरि छरिएका सनातन धर्मावलम्बीहरूको लागि प्रमुख तीर्थस्थान यो काठमाडौँ स्थित। म त सधैँ नै के भन्छु भने नेपाल सम्पूर्ण सिङ्गो नेपाल नै तीर्थ हो। त्यसमा पनि यो पाशुपत क्षेत्र भगवान शिवको दिव्य परिसर यो महान तीर्थ हो। यहाँ दर्शन गर्न आएको बेला हाम्रो श्री शास्त्रीजी वासुदेव शास्त्रीजीले मलाई भेट्नुभयो। बहुत खुसीको कुरो छ। अहिले यतिखेरको अवस्थामा म सारा संसार वर्षमा एकखेप धेरैवटा मुलुकहरू घुम्दछु। मान्छेहरू भौतिक उन्नति प्रगतिको चरम सीमामा छन्, तर एउटा कोरोना भाइरसले सारा संसारका मान्छेहरूलाई आछु आछु बनाइदियो। त्यसकारणले आज म हेर्दछु यहाँ भगवान शिवको पासमा आएका हजारौं हजारौं मान्छेहरूलाई कोरोनाको केही पनि डर छैन। उनीहरू एउटै कुरो सम्झन्छन्, ओम त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्योर्मुक्षीय मामृतात्। स्वयं मृत्युको देवादिदेव भगवान शंकरको शरणमा आएपछि कोरोना जस्तो कालले केही गर्न सक्दैन। यसको अर्थ यो हो, धर्म नै एकमात्र शरण हो, धर्म नै एकमात्र उपाय हो भौतिक जीवनको संरक्षण र अध्यात्म जीवनको उन्नति, अथवा त मटेरियल लाइफ अथवा इटर्नल लाइफ, दुईटै जीवनको लागि हाम्रो लागि सर्वोत्तम उपाय हो भगवत शरणागति। आज महाशिवरात्रिको पावन पर्व र भगवान यो महापर्वमा भगवानको यो पाशुपत क्षेत्रमा हामी हर पल, हर क्षण, हर श्वासमा बस हामी एउटै उपाय गरौँ, भगवान शिवलाई प्रणाम गर्दै गर्दै, भगवान शिवलाई नमस्कार गर्दै गर्दै हामी जीव पनि शिवरूप हुने जुन एउटा परावर्तन जुन संस्कार छ हाम्रो, हाम्रो जुन जीवबाट शिव, हाम्रो जीवन कस्तो छ, भौतिक चकाचौँधमा राजा महाराजा नेता उपनेता जे पनि छ, अरबौं खरबौं सम्पत्ति कमाएर जीव पछि गएर सब हुन्छ,
शिव नि सब हुने हो स्वामीजी।
सब हुन्छ। तर जीवले यदि उन्नति प्रगति गर्नु, अध्यात्म पुनर्जागरण गर्ने हो भने जीव शिव हुन सक्दछ। र यो एउटा महान कार्य हो। र आजको दिन, यो महान दिनमा म नेपाल टेलिभिजनको खास गरेर वासुदेवजी र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अहिलेको यो भौतिक चकाचौँधमा मान्छे अल्मल्लिरहेको छ, मान्छे बिथोलिरहेको छ, मान्छे अन्यलमा छ। भगवत गीताको यदि आधारमा भन्ने हो भने आज मान्छे विषादयुक्त भएको छ। यदि हामी कृष्णको शरणमा गयौँ, यदि हामी देवाधिदेव महादेवको शरणमा गयौँ भने विषाद पनि विषाद योग बनिन्छ, विश्व शान्तिको योग बनिन्छ। र यिनै अन्तर्हृदयबाट शुभकामना शुभ भावनाको साथ प्रणाम, जय शम्भो।
जय शम्भु। स्वामीजी, विशेष गरेर हजुर वर्षमा एकपल्ट या पाशुपत क्षेत्रमा आउनुहुन्छ, हजुरलाई प्रत्येक वर्ष पाशुपत क्षेत्रको दर्शन, यो विधि व्यवस्था हजुरलाई कस्तो अनुभूति हुन्छ? हजुर त विश्वका धेरै देशहरूमा, मैले स्वामीजीलाई क्यानाडामा भेटाएको थिएँ र विश्वका धेरै देश परिक्रमा गर्नुहुन्छ, हजुरलाई कस्तो लाग्छ पशुपतिनाथ आएर, नेपाल आएर, नेपालीहरूलाई भेट्दाखेरि हजुरलाई कस्तो लाग्छ? पशुपति दर्शनको अनुभूति छोटो र सारांशमा के भन्नु?
सबभन्दा पहिले मैले श्रीमद् भागवतको कथामा एउटा कुरो भन्ने गरेको छु। भगवानको कृपाले र शास्त्रको कृपाले, सद्गुरुको कृपाले विश्वका धेरै मुलुकहरूमा हामी घुम्छौँ, तपाईँलाई थाहै छ। मैले एउटा हमेसा एकदम निश्चल, निष्कपट, निर्द्वन्द्व भावले एउटा कुरो भन्ने, अनुभवको कुरो। जब म नेपाल क्षेत्रमा आएर भुइँमा गोडा राख्दछु, पुरै शरीर रोमाञ्चित हुन्छ। यसको दुईटा कारण हुन सक्छ। यो जुन माटो छ, यो माटो, यही माटो नेपाल माटोको then हो। एउटा त्यो झन्कृत हुने, त्यो पुलकित हुने, त्यो प्रफुल्लित हुने एउटा सम्भव छ, त्यो एउटा कुरो होला। तर मलाई लाग्दछ नेपाल वास्तवमा पवित्र मात्र होइन, पवित्रतम क्षेत्र हो। नौलो नेपालमा अलिकति भौतिक पूर्वाधारहरू र भौतिक विकास राम्रो भएको छ। यसलाई अझै नै हामीले राम्रो भयो भने के हुन्छ भने आजको यो कोरोनाको संक्रमण कालमा यहाँ भक्तहरू धेरै छैनन्, तर भक्तहरू धेरै व्यवस्थापन भएको छ। र अब आउने समयमा पनि अझै राम्रो व्यवस्थापन भयो भने दर्शन गर्नका लागि भावपूर्ण जीवन हुन्छ। किनभने काठमाडौँ आइसकेको व्यक्तिले एकपल्ट भगवान शिवको दर्शन गर्न पायो भने ऊ आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ। बस म आज बिहानै ब्रह्ममुहूर्तमा त्र्यम्बकम जजामहेको अर्थ सुन्दै थिएँ, त्यसमा एउटा शब्द बहुत राम्रो लेखेको छ, भगवान शिवको कृपाले जीवन त सरल बन्छै बन्छ, तर मृत्यु सबभन्दा सरल बन्छ। आजको सबभन्दा जटिलो कुरो हो मृत्यु।
मानिसले स्वामीजी, मानिसले मृत्युको बारेमा मृत्युलाई उत्सवको रूपमा मानिसले लिँदैन, तर योगी सन्यासी साधकहरूले मृत्युलाई उत्सवको रूपमा लिने गर्नुहुन्छ। भौतिक यो काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेका प्रवृत्तिहरू विकारहरू हुने मानिसलाई मृत्यु असहज लाग्न सक्ला, तर जो यो स्थितिभन्दा माथि उठ्यो उसलाई मृत्यु उत्सव हुन्छ। यसकारणले मृत्यु मानिसले कसरी गर्ने भन्दा उत्सवपूर्ण जीवन बाँच्ने भन्ने भगवान शिवको यो महाशिवरात्रिको सन्देश पनि वास्तवमा यो भस्म हामी लगाउँछौँ, विभूत लगाउँछौँ, धुनी बाल्छौँ, धुनी ताप्छौँ र भस्म जिउभरि लगाउँदाखेरि अनुभूति भने संसार त भस्म हो नि, भस्म भएको हुनाले त्यो भस्म शरीरमा धारण गर्नु हाम्रो पनि भस्म हुने स्थिति हो त्यो भनेर यो भाव छ।
बस एक्चुअली
र यसमा विशेष गरेर भगवान त्र्यम्बकमको जुन अवस्था छ त्यसमा सुगन्धिम पुष्टिवर्धनम जो भाव हो।
पूर्वारूपमी हो।
स्वामीजी, यो विशेष गरेर हजुरलाई पशुपतिनाथको जुन अघोर सद्योजात वामदेव तत्पुरुष स्वरूप छ, यो स्वरूप र यो विशेष पुरातन जुन परम्परा छ, यो हाम्रो नेपालको 15,000 वर्षदेखि हामी यो अस्तित्वमा छौँ भनेर वैज्ञानिकहरूले भनिसके। नेपाल र नेपालीको अस्तित्व 15,000 वर्षदेखि छ भनिएको छ। स्वामीजीलाई कस्तो अनुभूति हुन्छ यो यहाँको यो आध्यात्मिक भावलाई, आध्यात्मिक देशलाई, देवदेशको भाव बारेमा हजुरले आफ्नो छोटो शब्दमा भन्नुपर्दा कस्तो अनुभूति हुन्छ?
मैले मेरो अनुभव र अनि खास गरेर एउटा महापुरुषको उक्तिलाई, यहाँ नेपालमा एकजना काश्मीरी सन्त हुनुहुन्थ्यो, स्वामी विशुद्ध देवजी महाराज, जस्तो हाम्रो खप्तड बाबा हुनुहुन्थ्यो, त्यस्तै उहाँको आश्रममा एकपल्ट मलाई बोलाउनु भयो, म गएँ। उहाँले के भन्नुभयो भने मलाई, स्वामीजी तपाईँ परम भाग्यशाली हुनुहुन्छ, तपाईँको यो शरीर नेपालको माटोले बनिएको। किनभने नेपालमा हमेसा गौरी शंकरको नित्य निवास हुन्छ। यहाँ आवाहन गर्नु पर्दैन, आवाहनम नजानामि भन्नु पर्दैन, यहाँ भगवान स्वतः आवाहन हुनुहुन्छ, आवाहित हुनुहुन्छ। मात्र हामीले डिस्कभर गर्ने जरुरत छ। अब यसमा के छ भने मान्छे काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष आदिको झन्झटमा यो जालमा फँसेको हुनाले मान्छेले के गर्दछ भने मृत्युलाई वरण गर्न सक्दैन। तर जस्तो भगवत गीतामा आशा पाश सतेरबद्धा काम क्रोध परायणा इहन्ते काम भोगार्थ मन्यायनार्थ सञ्चयन, यो सैकडौं आशाका बन्धनले बाँधिएको हुनाले मान्छेलाई मृत्यु जटिल लागेको, मुक्त हुने बित्तिकै मृत्यु त भगवानसँग मिलाउने एउटा सबैभन्दा राम्रो सम्बन्ध हो, उपाय हो।
जीवनलाई हजुर स्वामीजी, जीवनलाई सार्थक बनाउनलाई हजुरको सन्देश के छ?
म त एउटै कुरो भन्छु, परमात्माले जसलाई जे इन्टेलेक्चुअलिटी दिनुभएको छ, जे बुद्धिमत्ता दिनुभएको छ, कसैलाई व्यापार गर्ने, वासुदेवजीलाई के एनाउन्स गर्ने र यो उसमा गर्ने राम्रो छ, जसलाई जे भगवानले कौशल्य दिनुभएको छ, योग कर्मसु कौशलम, भौतिक जीवनमा आफ्नो जीवनको लागि र अरूको लागि खुब भौतिक प्रगति गर्नुहोस्, निष्कपट भावले, निश्चल भावले, निर्द्वन्द्व भावले, तर आफ्नो ऐकान्तिक जीवनलाई, इन्डिभिजुअल लाइफलाई सधैँ धर्मसँग जोड्नुहोस्, सधैँ परमात्मासँग जोड्नुहोस्। र यदि व्यक्ति सँगसँगै प्यारेलाल भौतिक उन्नति र अध्यात्म जीवनको आध्यात्मिक जागरणबाट मान्छे हिँड्यो भने यही जीवनमा नरबाट नारायण हुन सक्छ, जीवबाट शिव हुन सक्दछ, मोहन हुन सक्दछ, कृष्ण हुन सक्दछ ऊ। र त्यसको लागि सबैभन्दा राम्रो उपाय हो यस्तो यो पवित्र परिसर।
यो पाशुपत क्षेत्रमा विशेष गरी यो आध्यात्मिक रूपले पनि आध्यात्मिक र चेतना ऊर्जाको केन्द्र मानिन्छ। धेरै साधकहरूले यो पाशुपत क्षेत्रलाई आध्यात्मिक ऊर्जाको केन्द्रमा प्रज्ञा र चेतनाको उच्चतम अवस्थाको रूपमा मानिसहरूले भन्ने गर्छन्। साधु सन्तहरू, हजुर जस्ता तपस्वीहरूले, साधकहरूले भन्ने गर्नुहुन्छ। वा ऊर्जाको स्रोतको अवस्था कहाँबाट आउँछ स्वामीजी?
सबभन्दा ठुलो कुरो ऊर्जाको स्रोत हाम्रो भित्रबाट आउँछ। हाम्रो भित्र जति क्लिननेस हुन्छ, जति पवित्रता हुन्छ, हामी जति एक्लो हुन्छौँ, हामी जति अध्यात्मसँग जोडिन्छौँ, हामी जति परमात्माको चिन्मय शक्तिसँग जोडिन्छौँ, हाम्रो भित्र यति ऊर्जा छ, प्रकृतिले थाम्न सक्दैन त्यति ऊर्जा छ। जस्तो मान्छेको शरीरमा विष धेरै छ, कोब्राले ठोक्दा पनि मान्छे मर्दैन, तर नुन खाएर अनेक प्रकारका त्यसले जसरी हाम्रो शरीरको त्यो एउटा ताकतलाई समाप्त पार्छ, त्यसरी नै भौतिक चकाचौँध र भौतिक बादमा मात्रै परेपछि हाम्रो भित्रको ऊर्जा खत्तम हुन्छ। तसर्थ यदि हामी अध्यात्मसँग जोड्यौँ भने, यदि अध्यात्मसँग अलिकति अगाडि, मान्छे के सोच्दछ, यो अध्यात्मले त हामीलाई केही नै, तपाईँ हेर्नुहोस्, विश्वभरिका महापुरुषहरू भित्रबाट अध्यात्मसँग जोडिएका छन् र ऊर्जाको आगमनको क्षेत्र, ऊर्जाको उत्पत्तिको क्षेत्र हो हाम्रो पवित्रताले भरिएको अन्तर्हृदय। र अनि साथसाथमा यस्तो खालको महान तपस्थली जहाँ साक्षात भगवान गौरी शङ्कर विराजमान हुनुहुन्छ, यस्ता खालका पवित्र क्षेत्रबाट ऊर्जाको आविष्कार। तर अब ऊर्जा त प्रवाहित भइरहेको छ, तर म लिन सक्दिनँ, डोको जस्तो छु म, जीवन छल्नी छल्नी छ, जीवनमा केही पनि हाम्रो जीवनमा केही कुरो लिन सक्ने सामर्थ्य छैन। कारणले शास्त्रले भनेको छ नि वासुदेवजी, हामीले पढेको छौँ होइन, विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। पात्रत्वात् सब कुरो छ तर पात्रता छैन। त्यसकारणले हामीले पात्र भएर अगाडि बढ्यौँ भने हर क्षेत्र भगवानको हो, हर बार भगवानको, हर तिथि भगवानको हो र हाम्रो रोम रोम भगवत प्रेरणाले ओतप्रोत छ हाम्रो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।